स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा। यो 48 वर्षदेखि अहिलेसम्म फर्केर हेर्दै गर्दाखेरि आफैले आफैलाई कसरी परिभाषित गर्नुहुन्छ?
यत्रो समय बितेपछि म 2 वर्ष अगाडि मेरो मेडिकल कलेजको एउटा एलमनाई मिटिङ थियो अमेरिकामा। मेरो क्लासमा 50 जना डक्टरहरू, इन्डियाको अल इन्डिया इन्स्टिट्युटको 10th batch हो म। सो गोल्डन जुबिलीको ग्यादरिङमा अमेरिकामा मलाई एउटा स्पेसल टक दिन बोलाइएको थियो कि। सो त्यहाँ चाहिँ नि किन मलाई छाने त भन्दाखेरि त्यो एमिसोनियन्स अफ अमेरिका भन्ने एउटा ठुलो समूह छ जहाँ अल इन्डिया इन्स्टिट्युटबाट थुप्रो डक्टरहरू अमेरिकामै गएर सेटल गरेका छन्। उनीहरूले चाहिँ नि एउटा स्पेसल उनीहरूको एनुअल प्रोग्रामको एउटा अवार्ड लेक्चर छ कि फर्स्ट एनाटोमी प्रोफेसर NH Keswani भन्ने डाक्टर साहबको नाममा 4-5 वर्ष अगाडि एस्टाब्लिस गरेका रहेछन्।
नेपाल तपाईँ त्यो डिग्री लिएर किन फर्काउनु भयो, त्यसको भाव के थियो र त्यति बेलाको अवस्था के थियो नेपाल?
फर्केर आउँदाखेरि यहाँ दुईजना अरू डाक्टर साहब हुनुहुन्थ्यो अर्थोपेडिक्समा। यो स्पेसलिटी भन्ने कुरा नै डेभलप भएको थिएन, काम गर्ने व्यवस्था पनि थिएन। यहाँ आएपछि यहाँको प्रब्लमको म्याग्निट्युड, मान्छेहरूको चाहिँ नि निड्स, त्यसपछि एउटा आधिकारिक उसमा बस्ने मान्छेहरूको उदासीनता, उहाँहरूलाई चाहिँ नि रुल र बुक्स भए पुग्ने, सब्सटेन्सभन्दा पनि टक र कुरामा बर्ताउ होइन।
फङ्सन
त्यसैले अब मेरो स्किल छ, यति ठुलो प्रब्लम छ, युटिलाइज गर भन्दाखेरि दरबन्दी छैन, जागिर छैन, ऊ छैन, त्यस्तो केही ऊ नै थिएन कि। त्यसैले म फर्केर आएको कारण
त्यति बेला आफूलाई कस्तो लाग्यो डाक्टर साहब, जस्तो जुन एउटा सोचले आफ्नो देशलाई गरौँ भनेर आउनुभयो, विशेषज्ञको हिसाबले तेस्रो नम्बरको एउटा विशेषज्ञ हुनुहुन्थ्यो,
एकदम फ्रस्ट्रेसन धेरै भयो। तर तैपनि
बसौँ जाउँ भन्ने के थियो मनमा?
डेफिनेटली म केही वर्ष त चाहिँ नि फर्केरै जान्छु जस्तो पनि लागेको थियो कि। तर कामको उसले चाहिँ नि मलाई एउटा नसा जस्तै नि, अब यहाँ यति निड थियो, यहाँ चाहिँ त मैले धेरै चेन्ज गर्न सक्छु जस्तो लाग्यो कि।
र एउटा गर्व गर्न लायक नेपालमा एउटा HRDC भन्ने एउटा संस्था पनि इस्टाब्लिस गर्नुभएको छ, जहाँ समस्या भएका, उपचारको आवश्यकता भएका त्यस्ता प्रकृतिका बिरामी र बिरामीका आफन्तहरूलाई यहाँहरूले प्रत्यक्ष सहयोग गरिरहनु भएको छ। यो संस्थाको बारेमा केही बोलिएन भने तपाईँको योगदानप्रति कहीँ छुट्छ भन्ने लाग्छ हामीलाई। यसको बारेमा थोरै बताइदिनुहोस् न।
यो HRDC को उल्टा हो, Hospital and Rehabilitation Centre for Disabled Children। यसले चाहिँ नि विपन्न वर्गका नेपाली बालबालिकाहरू 18 वर्ष मुनिका अब यो मस्कुलोस्केलेटल सिस्टमबाट उत्पन्न हुने बिमारी, व्यथा, डिसेबिलिटीको चाहिँ नि एकदम कम्प्रिहेन्सिभ उपचार गर्छ। र उपचारको लागि चाहिँ नि चाहिने मेडिकल सर्जिकल टिम अघि हामीले डेभलप गरेका छौँ। हाम्रो एक्सपर्टिज एकदम वाइड छ। सुरुमा म एक्लै थिएँ, मैले यहाँ काम सुरु गरेदेखि नै ट्रेन गर्नुपर्छ सबै लेभलको म्यान पावर भन्ने हिसाबले मैले त्यसमा धेरै मान्छेहरू ट्रेन गरेँ। अहिले पनि ट्रेनिङ चाहिँ नि मेरो डेली एक्टिभिटीमा एकदम इम्पोर्टेन्ट पार्ट हो। अब मेरो टिममा अहिले झन्डै 15-20 जना सर्जनहरू छन्, त्यसपछि एक्सपर्टहरू सबै अर्थोपेडिक्सको मल्टी सब स्पेसलिटीहरूमा spine, hand, arthroplasty, paediatrics, trauma सबै।
एक्सपर्टहरू सबै छ।
सो उही टिमको डक्टरहरूले चाहिँ नि यता र उता दुइटै हस्पिटल कभर गर्छन् एकदम एक्सटेन्सिभली।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।